नमस्ते साथीहरू, म चाहिँ अहिले भर्खर चाहिँ यहाँ बाहिर निस्किन लागेको कि अल्छी लाग्यो रुममा बस्दा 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 घाम पनि डुब्न लागेको छ। अब म चाहिँ अस्तिदेखि बसेको बसेको छु नि त, अस्ति हिजो आज, अनि काम पनि थिएन, त्यही भएर बसिरहेको छु। अब भोलिदेखि चाहिँ म फेरि एकदम काममा व्यस्त हुन्छु, व्यस्त। भोलिदेखि त मसँग खानु र सुत्नु पनि फुर्सद हुँदैन। त्यही भएर यसो अहिले चाहिँ यसो बाहिर निस्किदिएको, रुममा एक्लै कति बस्नु कति बस्नु कति मोबाइल थिच्नु भनेर यसो बाहिरको मौसम हेरौँ भनेर। आमामामा घाम त चक्क आँखामा पर्दिरह। यतातिर जान्छु म, यो खोलातिर, यो खोला छेउ जाने हो म चाहिँ, यो खोला छेउछाउ चाहिँ जान्छु। अब यसरी एकछिन घुमिराखेर आउँछु त्यो खोला छेउछेउमा हिँडिराखेर। यसो त्यहाँनिर फुलहरू पनि साकुराहरू पनि फुल्न थालिरहेछ, यसो रमाइलो हुन्छ। यो टनेल परतिर माथिबाट यस्तो जान्छु, घुम्छु, एकछिन घुमिराखेर आउँछु। यसो हावा खानु निस्किएको बेलुका बेलुका, फेरि घाम डुब्न लागिरहेको छ। अब यहाँ 5 बजिसक्यो, 5:30 भइसक्यो बेलुकाको। अब त्यही हो, 6 6:30 बजीसम्म त 6 6:30 7 बजी त घाम होइन रात परिहाल्छ, यस्तो हुन्छ। ल यस्तो छ साथीभाइ हो, यसरी जान्छु, यस्तो गरेर उता जान्छु, देख्न सक्नुहुन्छ यस्तो छ। सब खेतीपातीको लागि हो यो टनेलहरू चाहिँ। घाम त डुब्नै लागिसक्यो। यस्तो छ, यसरीको हावा चलिरहेछ, हल्का सल्का हल्का सल्का हल्का फुल्का हावा पनि चलिरहेछ, हावा पनि होइन टक्कसँगले। यो ठाउँ कस्तो विचित्र छ क्या, हिउँ पर्दा बहुत हिउँ पर्ने एकदम धेरै यहाँ, आमामामा। अनि तपाईँको हरियाली फेरि उस्तै पत्याउन नसकिने पाराको पो हुन्छ त यहाँ त। मै छक्क पर्थेँ सुरु सुरुमा त। यो ठाउँ पुरै विचित्र ठाउँ हो, चिसोमा -20-25 हुन्छ हौ हिउँ, त्यस्तै हिउँ उस्तै पर्छ यहाँ। हरियाली फेरि यस्तो हरियाली हुन्छ कि मा कसम सोचेको भन्दा धेरै। 6 महिना चाहिँ हिउँै पर्ने हो यो ठाउँ, 6 महिना चाहिँ फेरि एकदम हरियाली हुने ठाउँ है यो। आमामा अब हेर्दै जानुहोस्, यो ठाउँ यस्तो हरियाली हुन्छ कि यस्तो हुन्छ कि यस्तो हिउँ पर्ने ठाउँमा यस्तो हरियाली कसरी हुन्छ भन् जस्तो लाग्थ्यो कि मलाई सुरु सुरुमा चाहिँ। अनि तपाईँहरूलाई मैले सुरु सुरुमा 3-4 महिना अगाडि पनि यो ठाउँमा आएर भिडियो बनाएको थिएँ क्या मैले। अनि यो रुखहरू देख्न सक्नुहुन्छ, यिनीहरू चाहिँ केही पनि थिएन त्यतिखेर। अहिले त यो फुलहरू त फुल्न थालिसक्यो नि, त्यतिखेर त केही थिएन। अब यो फुलिसकेपछि फेरि हरियाली हुन्छ। यही ठाउँबाट म यही ठाउँबाट यही बाटोबाट निस्केको यो माथि यो खोलै देखाएको थिएँ। यस्तो छ, त्यतिखेर केही पनि थिएन, सबै हिउँ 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 मात्रै होइन। अहिले चाहिँ तपाईँहरूको फेरि एकदम हरियाली भइसकेको छ, कसम कस्तो हरियाली भइसकेको छ। एक महिनापछि त झन् खतरा हुन्छ, हरियाली पुरै, हावा सल्का चलिराखेको छ। म चाहिँ यता यताबाट उता जान्छु, कता जाउँ म भन्दा यो परतिर जाउँ कि यता जाउँ कि म यता जाउँ कि भयो के, यताबाट जानु पर्ला। नेपालमा भए त यहाँ पुरै गाई भैँसी, यहाँ यस्तो घाँसमा चट्टसँगले गाई बस्तु होइन, गाई बाख्रा चराउँदै चट्टसँगले यो खोलामा पौडी हान्दै चट्ट माछा मार्दै घाँस दाउरा गर्दै बसिन्थ्यो होला। यहाँनिर त अब खोलाको छेउमा पनि जानु हुँदैन, फेरि पठाइदिन्छ नेपाल। मलाई यति छिटै नेपाल फर्किने रहर छैन होइन। नेपालमा चाहिँ पुरै बास्तु गाई बाख्रा चरायो, खोलामा चट्ट गयो, फेरि घाँस पनि हेर्नु है यस्तो छ के, टक्कसँगले घाँस उस्तै यस्तोमा टक्कसँगले चरायो होइन, गाई बस्तु चरायो, चट्टसँगले छोडिदियो यी घाँस। यो घाँस त पछि तपाईँहरूलाई यहाँ त पुरै उयोले पो काट्छ त मासला, खोइ के हो मिसिनले पुरै मिसिन पनि कडा मिसिन हुन्छ, म देखाउँछु पछि तपाईँहरूलाई। डाँडा हरियो डाँडा छ, त्यो चाहिँ फेरि वस्तुहरूको लागि घाँसको लागि हो। पुरै यो खोलामा नेपालमा भए त माछा मार्दै टक्कसँगले पौडी हान्दै केटाहरू यहीँ हुन्थ्यो होला, गाईबस्तु चराउँदै यस्तो घाँसमा। तर यहाँ त खोलाको माछा खानु हुँदैन अरे यहाँ चाहिँ, खोलाको माछा फोहोर हुन्छ अरे। यिनीहरूको बिजनेस माइन्ड भएर कि मान्छेले माछा पालन गरेको हुन्छ नि त, हो त्यसको लागि नि खोलाको माछा खानु हुँदैन भनेर यिनीहरूले यस्तो बनाइदिएको छ कि। पुरै गाडी आउँदै रहेछ, पुलिसको गाडी हो कि क्या हो? होइन, पुलिसको गाडी त्यस्तो भित्र त खासै नहिँड्नु पर्ने हो। यस्तो छ। साथी ड्युटी गएको छ, यही बाटोमा भेट्नु मिलेको छैन मैले आउँदै आउँदै गरेको। म त ड्युटी गएन नि त अस्ति, हिजो आज। मेरो भोलिदेखि फेरि खतरा छ काम त, भोलिदेखि त मेरो त के भयो घाम। यहाँ म साकुरा हेर्नु पनि आएको कि, यसो डुल्न पनि आएको। गाडी आइसकेको छ, यो गाडी यतै त आउने होला। यो फुलहरू फुल्नु पर्ने हो, साकुरा यस्तो हुन्छ क्या फुल, यो साकुरा भनेको चाहिँ। पुरै गाडी आइरहेको छ यो बाटोमा, यसरी गाडी हाँक्नु त कति मजा आउँछ नि यो बाटोमा है। सेरिका हो यस्तो है साकुरा भनेको यो साथीभाइ, यो फुलेकै रहेन रहेछ, कोपिला लाग्दै रहेछ भर्खर। अब 1 विक पछि दामी फुल्छ होला। फुलेकै रहेन रहेछ त हौ। फुलै फुलको बगैँचामा मेरी माया। ल म अब यता जानु पऱ्यो, यता फुलेको रहेछ साकुरा। म फर्केँ साथीभाइ हो, यसो एकछिन निस्केको मात्रै हो यहाँ हावा खानको लागि। मन बुझ नि।